नमस्ते अनि शुभ बिहानी साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म गाउँबाट पोखरा फर्किन लागेको। यता पसगाउँबाट पोखरा निस्किने नयाँ बाटो रहेछ। म चाहिँ आज त्यतैबाट जान लागेको है साथीहरू। ल हेर्नुहोस् है साथीहरू, आजभोलि चाहिँ हाम्रो गाउँमा धेरै विकास भइसकेको छ। पहिला आफूले मेलोपात घाँस दाउरा गरेको ठाउँबाट चाहिँ अहिले सरर गाडीमा जान पाइरहेको छ। मलाई चाहिँ आज एकदमै खुसी लाग्यो। यो चाहिँ भुजुङ गाउँ है साथीहरू। यता कमा गाउँतिर घाम लागेको भएर उता गाउँतिर घाम नलागेको भएर अहिले घाम चाहिँ राम्रोसँग नदेखेको।
भाइ ngana Pokhara या छ कमा या छ।
कर कर यता अब बुइ मैना के मयर बाबु क्या खो क्या खो ल मैना बुबु फ्ले त फ्ल्याउँछ न त फुइदिलो।
अब
फुइदिँगा र ओ चोमे त मैले कतै गाना छ ल के छली र जमिन कतै त्यसो बोरो न छली हो र जमिन नानी छली हो र जमिन कतै ङ्गी चर ये चोन खले ल ल ए मी फ्रिस ल त्यो गाडी र ल धन्यवाद भन्नुहोस्। धन्यवाद। मम्मी थियो बा, मम्मी थियो सबै मुवा ना नानी। ङ त कमा क्या याम बेदेनी अब मुई त त चरी चुइ चपरे ल कमा गाउँ पसगाउँबाट पोखरा निस्किने बाटो। मुला देखाउ मैले मुला मुला ठाउँ नि त विजय। चुडाँडा क्या पैती मला चुडाँडा क्या पैती यहाँबाट पसगाउँ गाउँको सिमाना छ। यो चाहिँ पसगाउँ, पसगाउँको मुनिबाट गाडी बाटो रहेछ। पसगाउँ चाहिँ माथि पर्दो रहेछ। यो चाहिँ पसगाउँको बस स्टेसन रहेछ। ठुलो गाडी पनि आउँदो रहेछ यहाँ चाहिँ। यहाँबाट चाहिँ सिङ्दी गाउँ राम्रोसँग देख्ने रहेछ। गीत बहादुर दाई, चन्द्र मामा टाढाबाटै भए पनि मेरो तर्फबाट हजुरहरूलाई धेरै धेरै नमस्कार छ है दाई। ल यो चाहिँ बगैँचा कुन हो। पसगाउँ चाहिँ यहाँ डाँडामा छ। पहिला पहिला चाहिँ पोखरा आउँदाखेरि यो डाँडाबाट हिँडेर आएर यो कुनामा आइपुग्थ्यो अरे बगैँचामा। हाम्रो बाजेहरू बज्यैहरू चाहिँ पेन्सन लिन जाने बेलामा चाहिँ यहाँ बगैँचामा बास बसेर पोखरा जान्थ्यो अरे। अहिले चाहिँ यताबाट गाडी बाटो, यताबाट चाहिँ पहिलाको पैदल यात्रा गरेर आउने बाटो। यहाँ चाहिँ अब मकै छर्ने होला। मकै सबै मल ओसारेर तयार गरेर राखेको रहेछ।
왜 तपाईँले ngaba मुनु दे तो। स्याउ जस्तो रहेछ क्या। तल्गे। आङि र चाङि न। ना ठाको कन्चा।
अचार गाडीमा खाने भनेर मुलाको अचार।
ठाको।
ज्याकेट हालेर आउने र गर्ने।
गाउँबाट भुटेर ल्याएको मकैको खाजा है बेबी। ओ बेबी हजुर पनि खाने?
हाइड्रो पावर। हामी अहिले थुम्सीकोटमा आइपुग्यो। यहाँ चाहिँ टोयलेटको पनि राम्रो व्यवस्था रहेछ। पोखरा गादे नासा छु बेसी गादे नासा बेसी सो नासा। ङेwo काशी आस्मितना काशी आ च काशी थौसी कोटा रा गादे नासा र मुया को सदा वासा कृष्ण लो वा न्यो दे आ चचु दिदी नेला ने कि बुझुङा क्या। आधा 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 लमेन न्याल खोर आधा आधा लमेन सुदमा पुरै पिज्जा पिज्जा न गाडी लो देख लबा खबाबु मायो सैमा खाजा साजा खाएर अब हामी पोखरातिर लाग्छु। फाइनली हामी चाहिँ पोखरा आइपुग्यो है साथीहरू। ऊ त्यो देखेको चाहिँ कसरी हो रे। अब कसरी हुँदै गाउँखोला हुँदै हामी चाहिँ घर पुग्न लाग्यो। ल है साथीहरू, आजको भिडियो यति नै, बाई बाई। यहाँदेखि चाहिँ पोखरा देख्ने सुरु हुँदो रहेछ है साथी। ऊ त्यो देखेको चाहिँ कसरी हो, ताङतिङ सिक्लिस जाने बाटो। यहाँदेखि चाहिँ गाउँखोला निस्किन्छ। यो चाहिँ पोखरा है साथीहरूलाई। साथीहरू आजलाई यति नै, बाई।